यदि बालेन खराबै हुन्थ्यो, देशद्रोही हुन्थ्यो, लुसिफर हुन्थ्यो, विदेशी दलाल टट्टु हुन्थ्यो भने ऊ त प्रधानमन्त्री बनिदिन्थ्यो होला नि त। त्यसपछि त उसले विदेशी सेना बोलाउन चाहेको भए पनि प्रधानमन्त्रीको हैसियतले बोलाउन मिलिहाल्थ्यो। आज कुलमानले के उहाँले सरासर आफ्नो आफ्नो कमान्डमा पार्टी दर्ता गरेर आउनुभयो, जनताले मन जिते दुई तिहाईको प्रधानमन्त्री बनाउनु, उज्यालो नेपालको नायक, बत्तीको नायक, चिमको नायक, सबै कुरा भन्नुभयो, उज्यालै उज्यालोमा हामी बसेको भन्नुभयो, उहाँले गरेको बडै राम्रो छ भन्नुभयो भने प्रधानमन्त्री हुनुहोस्, जेसुकै हुनुहोस्, सबै कुरा हुनुहोस्। तर अर्काको दल विभाजन गराउनलाई प्रयत्नशील रहेर तोडफोड गर्न खोजेर त्यहाँ आउनुभयो भने त स्वाभाविक रूपमा यो प्रश्न त उठ्छ नै त्यति बेला पनि। सुमनाजीले रासोपा छोड्दै गर्दा के भन्नुभएको थियो भने नेता फेर्न नसकेपछि म साइड लागेँ भन्नुभएको थियो। यो प्रजातान्त्रिक मुलुक हो, अर्को दलभित्र यो टुटफुट गराउँछु भनेर पोलिटिक्स गर्नुभन्दा म मन्त्री भएको, मसँग विश्व हल्लाउने ब्रिलियन्ट दिमाग छ, मसँग जनता छन् भन्ने यहाँहरूलाई लाग्छ भने, जो साथीहरूको यहाँले नाम लिनुभयो लाग्छ भने किन रविलाई नेता मान्नु पर्यो र भनेको?
रासोपामै रहेर रासोपामै नेतृत्वको बहस गरेर एक खालको रासोपा अहिले अप्ठ्यारो अवस्थामा पुगेको नेताको कुरा गऱ्यौँ भने केन्द्रीय सदस्य गणेश कार्की, पूर्व सांसद तोसीमा कार्की र रासोपा छोडेर आफू तटस्थ र नयाँ दलको तयारी गरिराखेको भनेकी नेत्री पूर्व शिक्षा मन्त्री पनि सुमना श्रेष्ठ, उहाँहरू तीनजना खास गरी रासोपाको आफ्नै दलभित्र प्रतिपक्षी भूमिकामा हुनुहुन्छ अहिले। उहाँहरूको कारण र उहाँहरूले गरेको प्रस्तावकै कारण यदि कुलमान घिसिङ, अब नामै तोकेर भनौँ न, उचालिएको हो भने त्यसको मार भोलि यो सरकारलाई र उहाँलाई पर्न सक्छ। त्यो शक्ति कमजोर भयो भने तपाईँले भन्न खोज्नु भएको त्यही हो।
किन पर्दैन? अवश्य पर्छ। आज कुलमानले के उहाँले सरासर आफ्नो आफ्नो कमान्डमा पार्टी दर्ता गरेर आउनुभयो, जनताले मन जिते दुई तिहाईको प्रधानमन्त्री बनाउनु, उज्यालो नेपालको नायक, बत्तीको नायक, चिमको नायक, सबै कुरा भन्नुभयो, उज्यालै उज्यालोमा हामी बसेको भन्नुभयो, उहाँले गरेको बडै राम्रो छ भन्नुभयो भने प्रधानमन्त्री हुनुहोस्, जेसुकै हुनुहोस्, सबै कुरा हुनुहोस्। तर अर्काको दल विभाजन गराउनलाई प्रयत्नशील रहेर तोडफोड गर्न खोजेर त्यहाँ आउनुभयो भने त स्वाभाविक रूपमा यो प्रश्न त उठ्छ नै त्यति बेला पनि।
यो रासोपामा अघि मैले नाम लिएका पात्रहरू भनौँ न, उहाँहरू अब दलमा रहने त दलमा खबरदारी गर्ने कुरा पनि रहिहाल्यो, दल बाहिर रहेर पनि अझै त्यही दल टुक्र्याउन, चोइट्याउन, त्यो दलको नेतृत्व कसले गर्ने भन्ने कुराको बहस चलाउन बाहिर कति जरुरी छ? अथवा यो सुमना श्रेष्ठको राजनीतिक यो तहको हुनुहुन्थ्यो कि हुँदैन थियो?
अब यसलाई यसरी हेरौँ, अब राजनीतिक अहिले प्रजातान्त्रिक मुलुकमा आफ्नो विचार र अभिव्यक्तिहरू राख्न पाइन्छ। हामीले कङ्ग्रेसको पनि कुरा गऱ्यौँ, एमालेको पनि कुरा गऱ्यौँ, रासोपाको कुरा गऱ्यौँ, अहिले 10 दल एक ठाउँमा भएको पनि कुरा गऱ्यौँ। यसमा सार्वजनिक जीवनका यी विषयहरू रहँदाखेरि कुरा गर्न त पाइन्छ। तर सुमनाजीले रासोपा छोड्दै गर्दा के भन्नुभएको थियो भने नेता फेर्न नसकेपछि म साइड लागेँ भन्नुभएको थियो। यो प्रजातान्त्रिक मुलुक हो, अर्को दलभित्र यो टुटफुट गराउँछु भनेर पोलिटिक्स गर्नुभन्दा म मन्त्री भएको, मसँग विश्व हल्लाउने ब्रिलियन्ट दिमाग छ, मसँग जनता छन् भन्ने यहाँहरूलाई लाग्छ भने, जो साथीहरूको यहाँले नाम लिनुभयो लाग्छ भने किन रविलाई नेता मान्नु पर्यो र भनेको? हिजो पनि तपाईँहरू, म एउटा प्रश्न यहाँहरूलाई भन्न चाहन्छु, रासोपामा धेरै साथीहरू हुनुहुन्छ, आफूसँग व्यक्तिगत रूपमा रविको जस्तो नेतृत्व क्षमता छ भन्ने लागेको भए त उहाँले आफ्नै नाममा दल दर्ता गर्नुहुन्थ्यो। किन? नेतृत्व सबैले गर्न सक्दैन, नेतृत्वको छत्र छायाबाट राजनीतिक जीवन अगाडि बढाउन सक्छ। अब तोसीमाजी अथवा जुन पात्र परिधिको यहाँले कुरा गर्नुभयो, उहाँहरूलाई लाग्छ हामीले नेतृत्व गर्छौँ, नयाँ पार्टी खोल्छौँ भने त खुल्लै छ त। तपाईँहरू त्यही दिशामा राखेको स्वाभाविक नेचुरल देखिन्छ। एउटा जेलमा भएको व्यक्तिलाई थप प्रहार गर्ने गरी रासोपातिर आँखा नलगाएको बाहिरबाट राम्रो देखिन्छ। तपाईँहरूलाई बाहिरबाट रासोपा बडा ठिक लाग्ने, तर प्रतिशोध भयो भनेर रासोपा जनले भनेको मन नपर्ने छ भने त्यतातिर आँखा नलगाउनुहोस्, हात नलम्काउनुहोस्, खुट्टा नतन्काउनुहोस्, आफ्नै दृष्टिकोण निर्माण गर्नुहोस्, दल खोल्नुहोस्, त्यसबाट लाग्नुहोस्, आम जनतालाई अपिल गर्नुहोस्। त्यो स्वाभाविक बाटो देखिन्छ।
त्यो कुरातिर सबैको ध्यान जान जरुरी छ।
कता कता मान्छेलाई लागिराखेको छ कि रासोपा अबको बलियो शक्ति हो। अबको निर्वाचनमा जसरी 64मा निर्वाचन भयो, एकपटक मानिसहरूले आँखा चिम्म गरेर माओवादीलाई भोट हाले, झन्डै बहुमतको नजिक पुग्यो माओवादी। अब यो 84 84 84 मिसन 84 भन्ने थियो, 84 त अगाडि नै आयो 82मै। अब 82मा रासोपामा त्यो खालको लहर सिर्जना हुँदैछ, त्यो शक्ति छोड्न पनि भएको छैन, त्यहाँबाट बाहिर हुँदाखेरि आफू अप्ठ्यारोमा परिन्छ। त्यसै कारण रासोपालाई जसरी पनि रासोपाको घन्टे चुनाव चिन्ह अथवा त्यो सङ्गठन, त्यो जनमत जुन रवि लामिछानेलाई प्रतिशोध भयो भनेर हस्ताक्षर गर्ने 50 लाख मानिस छन्, तिनीहरूको मत चाहिँ हामीले पाउनुपर्छ, त्यसकारण हामीले बखेडा झिक्नुपर्छ भन्ने वातावरण बनेको हो अहिले।
त्यस्तो गर्न निरन्तर प्रयास गरिएको छ। बाहिरको समाचारले त्यही कुरा देखाउँछ। रासोपाभित्रका केही साथीहरूले पनि त्यो दिशामा जाने कि भन्नु राख्नु भएको छ। यो प्रजातान्त्रिक विषय भएको कारणले मान्छेले बहसै गर्न पाउँदैन भन्न चाहिँ मिल्दैन। त्यही भने रासोपाको सबै मनपर्छ, रवि मात्रै मन पर्दैन भन्नुभएको छ। तर यो सङ्गठित शक्ति आम जनताहरूले जुन उहाँलाई प्रतिशोध भए हस्ताक्षर गर्नुभएको छ, उहाँहरूले नबुझेको विषय यही हो। 40 लाख प्लसले होइन हस्ताक्षर गरे भनेको, प्रतिशोध भयो 50 लाख भन्ने सुने।
औपचारिक सुन्दा 50 लाख भन्नेसम्म आयो, 50 लाख
त्यो व्यक्तिहरूले रवि कङ्ग्रेसले पाएको भोट कति?
33,
25-26 लाख हो, एमाले पाएको त्यही। आज रासोपालाई रविलाई अन्याय भयो भन्ने मान्छे त्यति मान्छे थिए, छन्, सय धेरै मान्छे छन्।
काङ्ग्रेस र एमाले पाएको मतभन्दा धेरै।
अब रविलाई त्यति 50-60 लाख मान्छेले प्रतिशोध भयो भने एक प्रकारको लिडर मानिरहेछ भने जसको कुनै सङ्गठन छैन, जो राजनीतिक रूपमा परिचित छैन, रवि लामिछाने उसको तमाम कमजोरीका बावजुद पनि चितवनमा दुई दुई पटक जितेको होइन र, जनताबाट अनुमोदित नेता होइन र, जेलै पर्दा पनि प्रतिशोध भएन आम जनताहरू सडकमा आएको नेता होइन र, उसलाई मन पराउनुहुन्न भने उसँग भएको पार्टी कार्यकर्ता चुनाव चिन्ह लुट्ने दिशातिर जानु चाहिँ बेकार छ कि। राजनीतिमा अलि स्वाभाविक देखिनु पनि पर्छ।
अब फेरि यही समूहमा अर्को लोकप्रिय नेता भनौँ न बालेन शाह र उनको समूह पनि लाग्यो भन्छन्, के भएको?
बालेन शाहप्रति म आजको दिनमा एउटा शङ्काको सुविधा उहाँलाई दिन के अर्थमा चाहेको भने, आर्मी हेडक्वार्टरमा वार्ता चलिरहेको थियो, जेनजीहरूले बालेन शाह प्रधानमन्त्री भनिरहेका थिए। अब थाहा छैन, अब भू राजनीतिले सुशीला कार्कीलाई अलरेडी प्रधानमन्त्रीमा नोमिनेसन गरेको थियो भनेर पनि अहिले भन्छन्। बालेन होइन क्यान्डिडेट त्यति बेलाको पनि, ऊ बन्न चाहे पनि बन्न पाउँथेन भन्छन्। तर त्यो आगो दनदनै बलेको बेलामा बालेन म हो भनेको भए त
नाइ भन्ने त कुनै पनि शक्ति थिएन।
समय त त्यति बलवान थियो त्यति बेलाको त। बालेन खराबै होला के होला, लुसिफर अँध्यारो कोठामा बस्यो के गर्यो सबै चलायो भन्थे हिजो। आज सुरक्षा संयन्त्रले काम गरेन भन्छन्। म त राजनीति शास्त्रको पनि विद्यार्थी हो, हेर्नुहोस् तपाईँ हामी प्रधानमन्त्री भनेकै केही होइन आजको राज्य संरचनामा सुरक्षा संयन्त्र मात्रै हो वास्तविक राज्य। राजनीतिक शास्त्रको विद्यार्थीको दृष्टिकोणबाट हेर्दा किन प्रधानमन्त्रीले निरीहता देखाउनु भयो त? प्रधानमन्त्री भएर के हुँदो रहेछ र? गर भन्यो गर्दिनँ भन्नेले गर्दिनँ भन्नु भने त सिद्धियो त प्रधानमन्त्री राष्ट्रपति जेसुकै भए पनि।
गर्यो, अब मलाई कसरी भगाउने हो भगाऊ,
भनिसकेपछि बालेनलाई लुसिफर र के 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 भन्ने साथीहरूले पनि सुन्न के जरुरी छ भने मुखैको प्रधानमन्त्री यहाँ त देशै बेच्छन् होला प्रधानमन्त्री दिन्छु भन्ने हो भने उसले त प्रधानमन्त्री भएन भनेर मेरो आजको दिनको व्याख्या यो छ। यदि बालेन खराबै हुन्थ्यो, देशद्रोही हुन्थ्यो, लुसिफर हुन्थ्यो, विदेशी दलाल टट्टो हुन्थ्यो भने ऊ त प्रधानमन्त्री बनिदिन्थ्यो होला नि त। त्यसपछि त उसले विदेशी सेना बोलाउन चाहेको भए पनि प्रधानमन्त्रीको हैसियतले बोलाउन मिलिहाल्थ्यो, सन्धि सम्झौता गर्न मिलि नै हाल्थ्यो।
अरू के के गरिदिनु पर्ने त?
त्यो सबै नगरेको कारणबाट उसको भावनाहरू हेर्दाखेरि देश बनाऊ भन्ने भावनाबाट ओतप्रोत भएको हो कि भन्ने गर्दा शङ्काको सुविधा अझै पनि मैले बालेनप्रति हेर्ने दृष्टिकोण सकारात्मकमै छ। अब यहाँले सोधेको प्रश्न कहाँनिर भने बालेन पनि यो ग्याङमा किन मिसिएको होला रासोपा तोडफोड गर्ने कुरामा भन्ने यहाँको जुन प्रश्न छ, रासोपाको चुनाव चिन्ह पनि मन परेको छ, पार्टीको नाम पनि मन परेको छ, सङ्गठन पनि मन परेको छ, संसदमा उसले गरेको गतिविधि पनि मन परेको छ। मन के परेको छैन? रवि मात्रै मन परेको छ।
रवि लामिछाने।